देखि मेरो नाचमा एकदम रुचि थियो, मेरो डान्समा नै रुचि हो। र मैले सानैदेखि त्यो वनभोज कार्यक्रम यताउति हुँदाखेरि स्कुलबाट पनि मैले त्यसमा भाग लिएको थिएँ। त्यसमा मलाई त्यति बेला पैसा दिने कार्यक्रम थियो, त्यति बेला त्यो पुरस्कार भन्दा यसलाई त केही गरेर देखाउनुपर्छ, यसलाई लानुपर्छ, यस्तो गर्नुपर्छ भन्ने मान्छे धेरै हुनुहुन्थ्यो। तर आफ्नो आफ्नो नसिबको कुरा हो। त्यही छोरी चेलीलाई त झन् गाह्रो हुँदो रहेछ होइन। अब यस्तो हुन्छ, बिहा गरेपछि बच्चाहरू छोराछोरी भइसकेपछि छोराछोरीको पालन पोषणमा जस्तो सुकै भए पनि आमाको धेरै ठुलो भूमिका हुन्छ। अब नेपालमा त्यति देखिएन, त्यसपछि अनि म यो विदेशतिर पलायन भएँ। मलाई छिटो मिल्यो, म अलिकति कोही चलाक छु भन्छन् सबैले, अब कस्तो चलाको थाहा छैन, अब बोल्न ओर्न यताउति बोल्छु, त्यसले गर्दाखेरि सबैले भन्थे तँ त एकदम ट्यालेन्ट छ, तँ जान सक्छस् भन्ने कुरा पनि गरेँ। अनि त्यति बेला फेरि अब श्रीमानलाई भन्दा पनि मलाई आयो भिसा, फेरि त्यो भिसा मलाई आएपछि ठिकै छ म जान्छु भनेर
ट्यालेन्टको हिसाबले पनि भिसा चाँडो।
खै अब के हिसाबले आयो, लेडिजलाई छिटो आएको हो कि। फर्स्टमा आउँदाखेरि मैले घरमा 2 वर्ष काम गरेँ, अनि नेपाल गएर अनि म पछि कम्पनीमा आएको। हुन्छ, सबै घर नराम्रा छन् भन्न पनि मिल्दैन र सबै घर राम्रा छन् भन्न पनि मिल्दैन। यस्तो हुन्छ, अलिकति एजुकेटिभ र अलिकति राम्रो मान्छे त्यो घरको छ भने, यताउति देश विदेश देखेको छ भने त्यो मान्छेले पक्कै पनि राम्रो गरिरहेको हुन्छ। र मैले 2 वर्ष घरमा काम गर्दा मलाई एकदम राम्रो थियो होइन, सेलेरी कम थियो तर मलाई एकदम राम्रो थियो, माया पनि धेरै गर्नुहुन्थ्यो। मलाई जाने बेलामा पनि उहाँहरू रिसाउनु भयो, किन जान्छस् नजा, गएर आइज भन्नुहुन्थ्यो। मैले क्यान्सल गरेर गएको। धेरै लाटी हिसाबले बस्यो भने उनीहरूले धेरै दबाउँदो रहेछन्, अलिकति बोल्न सक्यो भने चाहिँ अलिकति उसले यो त बोल्न जान्दी रहेछ भन्दो रहेछन्। मैले पनि त्यो यो अनुभव गरेँ, त्यो रुँदै भन्दै गरेँ, तैँले मलाई पठाइदिए नेपालमा, तँलाई मन पर्दैन म भनी पठाइदिएँ। एउटा भिडियो बनाउनलाई खास त 15 सेकेन्डको भिडियो र 60 सेकेन्डको छ होइन। कमेन्ट पनि मैले बन्द गरेको छैन, ओपनै छ, जसले पनि गर्न सक्नुहुन्छ कमेन्ट होइन। त्यसमा कहिले पनि अहिलेसम्म मैले यत्रो भिडियो बनाएँ, अब यत्रो 2-3 वर्ष भयो होइन चलाएको पनि, टिकटक चलाएको, अहिलेसम्म कुनै नराम्रो कमेन्ट ममा आएको। मलाई गिफ्टको लागि र पैसा कमाउनुको लागि मैले टिकटक युज गरेको पनि होइन। मलाई भन्न त नेपालबाट चाहिँ भनिराख्नु भएको छ, आउनुहोस् न भिडियो खेल्नुपर्छ, तपाईँलाई भिडियो खेलाउनुपर्छ चाहिँ भनिराख्नु भएको छ। डाइरेक्टरले काजी श्रेष्ठ हुनुहुन्छ, उहाँले पनि भनिराख्नु भएको छ मलाई। र गायक अर्जुन खड्काले अनि माइला दाई, कमल विशी माइला दाई, उहाँले सबैले मलाई भनिराख्नु भएको छ, दिदी कहिले आउनु। लुम्बिनी समाजमा छु, लुम्बिनी समाजबाट हामीले धेरैलाई सहयोग गरिसकेका छौँ। त्यसबाट हाम्रो त्यो संस्था भनेकै सहयोगी संस्था हो। लुम्बिनी समाजमा चाहिँ म महिला उपाध्यक्ष हुँ र यो उसमा चाहिँ सांस्कृतिक मञ्चमा चाहिँ कलाकारै हुँ एउटा। खै अब त्यसै भन्छन् होइन, अब भएछ परिआएछ भने गर्न पनि तयार। आफ्नो नेपाल पनि यहाँ आबद्ध रहेछ, हाम्रो नेपाल त छैन कि जस्तो हुन्छ नि कतै कतै, तर त्यहाँ जाँदाखेरि हो हाम्रो नेपाललाई पनि यहाँ आबद्ध। नेपाली दूतावास अहिले राम्रै छ, अब सबै सहयोग अहिलेको स्थितिमा ठिकै हुनुहुन्छ भन्नुपर्छ, राम्रै हुनुहुन्छ। करिश्मा मानन्धर, गौरी मल्ल, झरना थापा, विपना, रेखा थापा। बोल्दा त पलेसा हुन् फेरि एउटा पल्सा, नाम आउँदैन, पुरानोको चाहिँ आउँछ। श्रीकृष्ण श्रेष्ठ, रमेश उप्रेती, शिव श्रेष्ठ, भुवन केसी, राजेश समाल। म पनि मान्छे पुरानो परेँ नि त। उहीँबाट बुझेर राम्रोसित आउँदाखेरि केही फरक पर्दैन, तर इन्डियाबाट चाहिँ नआइदिनु होला, यति चाहिँ मैले विनम्र अनुरोध गर्छु। नेपालबाटै आउनुहोस्, नेपालबाटै आउँदा राम्रो हुन्छ पछिको लागि पनि।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला हेर्दै र सुन्दै हुनुहुन्छ हाम्रो देश प्यारो नेपाल युट्युब च्यानल। म हुँ तपाईँहरूकै सहकार्य मित्र प्रसाद तिम्सीना उपस्थित भइसकेको छु। दर्शकवृन्द, प्रवासमा रहेर हरेक जीवन कठिनाई समस्याहरूले गर्दाखेरि केही समय प्राविधिक कठिनाईले गर्दाखेरि तपाईँहरूमाझ केही कुरा गरौँ भनेर कार्यक्रम ल्याउन सक्षम भइएन। त्यसको लागि म क्षमा माग्दै फेरि पुनः तपाईँहरूमाझ केही कुरा गरौँ भन्ने कार्यक्रम लिएर उपस्थित भइसकेको छु। तपाईँहरू को कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्टमा लेख्नुहोला र सल्लाह सुझावहरू पनि दिनुहोला। दर्शकवृन्द, प्रवासमा रहेर हामीले कसरी दिनचर्याहरू कटाइराखेका हुन्छौँ, अब नेपालको लागि हामीले प्रवासबाट के गर्न सकिन्छ, यस्तै गतिविधिहरू हरेक समसामयिक विषयलाई लिएर चाहिँ कार्यक्रम गर्दै आइरहेका छौँ। र आजको बसाइमा मैले तपाईँहरूमाझ यस्तो एकजना व्यक्तित्वसँग ल्याउन आँटिरहेको छु।
उहाँ हुनुहुन्छ अर्घाखाँची जिल्लामा जन्मनु भई हाल कुवेतमा 2004 देखि 18 वर्ष रोजगारीको सिलसिलामा आफ्नो जीवन बिताइसक्नु भएको छ। उहाँलाई आजको यस केही कुरा गरौँ भन्ने कार्यक्रममा म स्वागत गर्न चाहन्छु। त्योभन्दा पनि तपाईँहरूले हाइलाइटमा देखिसक्नु भएको छ, चिनिसक्नु भएको छ होला। अब पुरा भिडियोको लागि उहाँलाई म यस कार्यक्रममा स्वागत गर्छु। उहाँ हुनुहुन्छ साबित्री गैरे, सर्टकटमा सबू। उहाँलाई म आजको कार्यक्रममा हाम्रो स्टुडियोमा उहाँलाई म स्वागत गर्छु।
पिएर नसा तिम्रै मायाको, पिएर नसा तिम्रै मायाको, बेहोसीमै झुम्न मन लाग्यो, बेहोसीमै झुम्न मन लाग्यो। नमस्ते, म रवि होड। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ हाम्रो देश प्यारो Nepal YouTube channel. Like, subscribe र कमेन्ट गर्न नबिर्सिनु होला र साथै सेयर पनि गरिदिनु होला। Thank you so much.
नमस्कार सावित्राजी, सन्चै हुनुहुन्छ?
हजुर नमस्कार, सन्चै छु अहिलेसम्म त।
आराम कुशलै हुनुहुन्छ? प्रवासको जिन्दगी कस्तो बितिरहेको छ?
हजुर अहिलेसम्म कस्तो हुन्थ्यो, ड्युटी गर्ने, अब आउने, यसो टाइम पास गर्न टिकटक बनाउने, रमाउने कार्यक्रम यताउति हुँदाखेरि कार्यक्रमतिर जाने, अनि त्यसमा पनि अब कतै साथ सहयोग कसैको केही चाहियो भने अब त्यसमा पनि
दिने दिने पनि लिने पनि।
दिने, अनि सपोर्ट गर्ने, त्यसको लागि पनि म सहभागी छु जता पनि।
अनि प्रवासमा 2004 देखि भनेपछि 18 वर्ष भयो।
हजुर
18 वर्ष नै तपाईँको निरन्तर यहाँ कुवेतमा हो कि अन्य देशमा आएर?
हजुर हजुर, म यो कुवेतमा हो, म अरू देश गएको छैन अहिलेसम्म।
कुवेतमा यहाँ छुट्टी जाने आउने क्रम जारी।
हजुर छुट्टै जाने, हजुर सालमा जान्छु।
कति कति महिना कि सालमा गएर कि एक सालमा एकपल्ट कि दुई सालमा एकपल्ट?
हजुर 3 साल, कहिलेकाहीँ 2 साल, अहिले त 4 साल भइसक्यो।
अहिले त 4 सालै भयो होला कोरोनाले गर्दाखेरि।
हजुर अहिले त 4 साल भइसक्यो।
तपाईँको भनेपछि अब अर्घाखाँची भनेपछि त पर लोकदोरीतिरै पर्छ।
हजुर
2004मा आउनुभएको भनेपछि त बाल्यकाल अब 14, 16, 18 वर्ष कति पुग्नु भएको थियो।
हजुर हजुर।
त्यस्तो उसमा चाहिँ तपाईँको पढाइ कति हो तपाईँको?
पढाइ त भन्नुपर्दा
बाल्यपनमा के कस्तो थियो कि गीत सङ्गीत, अब टिकटक अहिले भने
म सानैदेखि मेरो नाच्नमा एकदम रुचि थियो, मेरो डान्समा नै रुचि हो। र मैले सानैदेखि त्यो वनभोज कार्यक्रम यताउति हुँदाखेरि स्कुलबाट पनि मैले त्यसमा भाग लिएको थिएँ। त्यसमा मलाई त्यति बेला पैसा दिने कार्यक्रम थियो, त्यति बेला त्यो पुरस्कार भनेर कम्पिटिसनमा पैसा दिनुहुन्थ्यो, हामीले त्यो पैसा लियौँ।
कम्पिटिसन
तर त्यस्तो प्राइज भनेर अरू कुरा त्यस्तो खासै त लिइनँ।
यो वनभोजमा, अनि अब यस्तै तिहारमा देउसी भैलोमा
कहिलेकाहीँ कपी कलम लियो, त्यस्तो चाहिँ भयो हाम्रो स्कुलबाट। अनि सानैदेखि मलाई नाच्ने नचने भनेर नाम राखिदिन्थे, मेरो नामै नचने थियो।
तैँले चाहिँ भविष्यमा केही गर्छस् भन्थे क्या?
यसलाई त केही गरेर देखाउनुपर्छ, यसलाई लानुपर्छ, यस्तो गर्नुपर्छ भन्ने मान्छे धेरै हुनुहुन्थ्यो। तर आफ्नो आफ्नो नसिबको कुरा हो, त्यो चाहिँ भएन।
अनि त्यस्तो तपाईँको रुचि धेरै अब उपहारहरू पनि अब विद्यार्थी होइन कार्यकालमा ल्याउनु भएको, अनि कसरी चाहिँ प्रवासिनु भयो त? अनि छोरी चेली मान्छे
प्रवासिनु त अब त्यही छोरी चेलीलाई त झन् गाह्रो हुँदो रहेछ होइन। अब यस्तो हुन्छ, बिहा गरेपछि बच्चाहरू छोराछोरी भइसकेपछि छोराछोरीको पालन पोषणमा जस्तो सुकै भए पनि आमाको धेरै ठुलो भूमिका हुन्छ।
जिम्मेवारी हुन्छ
त्यसमा म पनि एउटा आमा हुँ, त्यसैले मेरो छोराछोरीको लागि पढ्नदेखि लिएर सबै अब उहाँहरूको लालन पालन सबै गर्नको लागि अब नेपालमा त्यति देखिएन। त्यसपछि अनि म यो विदेशतिर पलायन भएँ अहिले।
होइन? हरेक महिला नारीले चाहिँ वर्षको अब श्रीमानलाई नै विदेश पठाउने अहिले छ नि त।
हजुर
त्यसमा चाहिँ अनि तपाईँले चाहिँ श्रीमानलाई नपठाएर घरैमा राखेर तपाईँ तिर्नुभयो।
हजुर, त्यसमा पनि अब त्यही अब मलाई छिटो मिल्यो, म अलिकति कोही चलाक छु भन्छन् सबैले, अब कस्तो चलाक थाहा छैन, अब बोल्न ओर्न यताउति बोल्छु, त्यसले गर्दाखेरि सबैले भन्थे तँ त एकदम ट्यालेन्ट छ, तँ जान सक्छस् भन्ने कुरा पनि गरेँ। अनि त्यति बेला फेरि अब श्रीमानलाई भन्दा पनि मलाई आयो भिसा, फेरि त्यो भिसा मलाई आएपछि ठिकै छ म जान्छु भनेर म हिँडेँ।
ट्यालेन्टको हिसाबले पनि भिसा चाँडो,
खै अब के हिसाबले आयो, लेडिजलाई छिटो आएको हो कि।
लेडिज पहिला फर्स्ट पनि भन्छन्, त्यो पनि हुनसक्छ कि।
हजुर त्यसमा अनि मलाई भिसा आएपछि म हिँडेको।
ए भनेपछि अब अहिले कुवेतमा लगातार 18 वर्ष काम गरिराख्नु छ, एकै ठाउँमा कि के कम्पनीमा कि घरमा कि के कसरी आउनुभयो त त्यो अलिकति?
हजुर होइन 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 होइन, म पहिला 2 वर्ष त म घरमा काम गरेको हो। फर्स्टमा आउँदाखेरि मैले घरमा 2 वर्ष काम गरेँ, अनि नेपाल गएर अनि म पछि कम्पनीमा आएको, कम्पनीमा गरेको। अहिले फेरि कम्पनी चेन्ज गरेको।
क्या पहिले जे आएर 2 वर्ष घरमा काम गर्नुभयो।
हजुर, फर्स्टमा चाहिँ मैले घरमै काम गरेर अरबिक भाषा सिकेको मैले त्यतिखेर।
आदरणीय दर्शकवृन्द, अहिले मसँग हुनुहुन्छ सावित्रा गैरे सबू। यस विषयमा तपाईँ जुन अब घरेलु कामदार भनेर पनि भनिरहेको हुन्छ, हरेक समस्या घरेलु कामदारमा तपाईँ के भन्नुहुन्छ त अब प्रवासीका दिदीबहिनीहरूलाई चाहिँ?
अब यस्तो हुन्छ, सबै घर नराम्रा छन् भन्न पनि मिल्दैन र सबै घर राम्रा छन् भन्न पनि मिल्दैन। यस्तो हुन्छ, अलिकति एजुकेटिभ र अलिकति राम्रो मान्छे त्यो घरको छ भने, यताउति देश विदेश देखेको छ भने त्यो मान्छेले पक्कै पनि राम्रो गरिरहेको हुन्छ। र मैले 2 वर्ष घरमा काम गर्दा मलाई एकदम राम्रो थियो होइन, सेलेरी कम थियो तर मलाई एकदम राम्रो थियो, माया पनि धेरै गर्नुहुन्थ्यो। मलाई जाने बेलामा पनि उहाँहरू रिसाउनु भयो, किन जान्छस् नजा, गएर आइज भन्नुहुन्थ्यो। मैले क्यान्सल गरेर गएको।
घरमा अब आफू पनि अलिकति सक्षम हुनुपर्छ, आफूमा पनि भर पर्ने भन्छन् नि अहिले हरेक तपाईँको सामाजिक सञ्जालमा त्यस्तो आइरहेको छ।
धेरै धेरै लाटी हिसाबले बस्यो भने उनीहरूले धेरै दबाउँदो रहेछन्। अलिकति बोल्न सक्यो भने चाहिँ अलिकति उसले यो त बोल्न जान्दी रहेछ भन्दो रहेछन्। मैले पनि त्यो यो अनुभव गरेको, किनभने मैले घरमा काम गर्दाखेरि पहिला मलाई अरबिक भाषा आउँदैन थियो, अनि मैले अलिअलि इङ्ग्लिसमा बोल्थेँ। अनि मलाई एउटा म्याडमले मलाई यस्तो कि धेरै नराम्रो भनौँ अब राम्रो भनौँ, हामीलाई जङ्गली जस्तो सम्झ्नु भयो कि, मलाई भन्यो हात धोएर मेरो कबुस तता भनेर भन्नुभयो। त्यो भन्दाखेरि मैले भने मैले धोएर आएको, म पनि मान्छे हुँ, मैले खाना खान्छु, मैले धोएर आएको।
इङ्ग्लिसबाट तपाईँले
मैले भनेँ, म रुँदै भन्दै गरेँ। अनि तँलाई मन पर्दैन मलाई पठाइदे, तर मैले सफा नगरिकन म खान्न, मेरो पनि हात हो, मैले खाने हात यिनै हुन् भनेर मैले त्यो भने, रुँदै भन्दै गरेँ। तैँले मलाई पठाइदे नेपालमा, तँलाई मन पर्दैन म भनी पठाइदिएँ। भन्दाखेरि होइन मन पर्छ भनेर त्यहाँदेखिको मलाई कसैले केही पनि भन्नु भएन।
केही पनि जवाब यस्तो उस्तो भनेन।
त्यसपछि त उहाँहरूले मलाई ओहो यो त यस्तै रहेछ भनेर
त्यसो भने सम्पूर्ण दिदीबहिनीहरूलाई चाहिँ आफैमा भर पर्ने अलिकति ट्यालेन्ट आफूले देखाउनु पर्छ।
आफूमा आफैले देखाउनुपर्छ। आफैले जता पनि एउटा हुन्छ नि मान्छेमा छिटो छरितोपन र बोल्न सक्ने यसो क्यापेसिटी अलिकति नजाने पनि अलिकति इसाराले पनि यसो यसो गरिदियो भने पनि उनीहरू मक्खै पर्दो रहेछन् कि। यहाँको कुवेतीको यिनीहरू फेरि अलिकति जङ्गली जस्ता खाने छन् त।
त्यसो भने अब अर्घखाँची भने जस्तो अब लोकदोहोरी त्यता पनि हो। तपाईँलाई गीत गाउनु कतिको आउँछ?
मलाई गीत गाउन नाच्न चाहिँ आउँछ होइन, गीत गाउन चाहिँ मलाई अलि आएन, तर अरूले गाएकोमा छोप्न चाहिँ फेरि सक्छु अलिकति हल्का।
भाका छोप्ने भन्छ नि त्यसमा।
हजुर, उहाँहरूलाई अलिकति साथ सपोर्ट गर्न चाहिँ सक्छु, तर आफूले गाएको चाहिँ छैन अहिलेसम्म।
ए आफै उयो नाच्ने र टिकटक
नाच्न त भन्नै पर्दैन, अब म्युजिक बज्नै हुँदैन।
भनेपछि अब टिकटक अहिले सामाजिक सञ्जाल टिकटक छ।
हजुर,
टिकटकमा के छ त? एउटा भिडियो बनाउन कति मिनट लाग्छ, कति समय लाग्छ?
एउटा भिडियो होइन, एउटा भिडियो बनाउनलाई खास त 15 सेकेन्डको भिडियो र 60 सेकेन्डको छ होइन। अब अहिले चाहिँ अनि त्यसमा चाहिँ एकदम एउटा गीत सुनेर गऱ्यौँ भने त्यसमा हामीले स्टेप मिलाएर राम्रोसित गऱ्यो भने एकैचोटि पनि हुन्छ।
एक
र कहिलेकाहीँ अब गीत सुन्न या कहिलेकाहीँ स्टेप बिर्स्यो भने पर दुई तिनचोटि गर्दा पनि सकिन्छ।
दुईचोटि तिनचोटि रिगरी गरी अनि यो चाहिँ भए भनेर गर्नु।
त्यहाँ गरिन्छ। त्यो गरेर एकचोटि हेर्छु, भिडियो बनाउँछु अनि एकचोटि हेर्छु, त्यो हेर्दाखेरि स्टेप मिल्यो कि मिलेन एकचोटि चेक गर्छु र अनि मिलेन भने फेरि त्यसलाई क्यान्सल गरेर फेरि बनाउँछु।
त्यसो भने अहिलेसम्म बनाएका भिडियोमा तपाईँको के कस्तो भाइरल, तपाईँको प्रतिक्रिया कस्तो छ त? त्यहाँ कमेन्टहरू कस्ता आउँछन्?
अब कमेन्ट त मेरोमा साह्रै राम्रो आउँछन् होइन, हेर्न हुने आउँछन्।
हेर्न हुने खालका आउँछन् कि हेर्न नहुने खालका पनि आउँछन्?
मैले कमेन्ट पनि बन्द गरेको छैन, ओपनै छ, जसले पनि गर्न सक्नुहुन्छ कमेन्ट होइन। त्यसमा कहिले पनि अहिलेसम्म मैले यत्रो भिडियो बनाएँ, अब यत्रो 2-3 वर्ष भयो होइन चलाएको पनि, टिकटक चलाएको, अहिलेसम्म कुनै नराम्रो कमेन्ट ममा आएको छैन।
टिकटकबाट कमाइ पनि भन्छ नि त, कति कमाउनु भयो त?
कमाइ होइन मेरो,
लाइभ बसेर पुरै अहिले त यता हान उता हान ट्याप ट्याप टुटु भन्छ, लाइभमा आउनुभएको छैन?
म त्यस्तो कसैलाई पनि भन्दिनँ। लाइभमा आउँछु कहिलेकाहीँ हल्का फुल्का म लाइभमा आउँछु, तर लाइभमा आउँदाखेरि मैले कसैलाई पनि यसरी गिफ्ट फालिदिनुहोस्, मलाई यस्तो गर्नुहोस् म भन्दिनँ होइन। र पनि मलाई गिफ्टको लागि र पैसा कमाउनुको लागि मैले टिकटक युज गरेको पनि होइन। मलाई एकदम रमाइलो, म नाच्ने मान्छे, जता पनि नाच्दै हिँड्ने मान्छे
टिकटक बनाएर भाइरल हुन्छु भनेर होइन।
होइन, म भाइरल होइन। मलाई चिन्नेले म त्यत्तिकै नाचेको स्टेजमा नाचेको भरमा पनि चिन्नुभयो होइन। मलाई त्यो टिकटकमै उ गर्नुपर्छ भन्ने त छैन, तर पनि मलाई एकदम रमाइलो लाग्ने र एकदम नाच्न मनपर्ने भएर मैले टिकटक युज गरेको, तर एकदम रमाइलो लाग्छ।
टिकटकमा अहिले फलोवर्स कतिजना हुनुहुन्छ?
अहिले 12,000, अहिले 13,000 पुग्न लाग्नु भयो, 12,900 कति हुनुहुन्छ।
ए पुरै सेलिब्रेटेड हुनुभयो।
सेलिब्रेटी के को सेलिब्रेटी, कस्ता कत्रा छन् उहाँ सेलिब्रेटी, हामी त के को हो र। त्यो पनि रमाइलोको लागि एकदम राम्रो हो, एउटा खुसी लाग्छ, त्यसमा टाइम पास पनि भइरहेको छ नि त।
कतै यताउति बोल्न झ्याउ यताउति हुन्छ नि मान्छेले नराम्रो सोच, त्यस्तो छैन। त्यसमा भएपछि त्यसैमा भुलिन्छ, हेर्दै गए पनि।
त्यसो भने टिकटकमा डलर आए पनि खुसी, नआए पनि खुसी।
ने मलाई डलर आउला भन्ने त्यो होइन, म आफैले कमाएकोमा म आफै सन्तुष्टि छु।
ए ल, आदरणीय दर्शकबिन देख्नुभयो होला, प्रवासमा रहेर पनि अब आफ्नो कमाइ आफ्नो छँदैछ, टिकटकको लागि एउटा सदुपयोग आफ्नो जिन्दगी अब खुसीका साथ बिताउनको लागि रमाइलोको लागि गर्नुभएको रहेछ।
त्यस्तो
सबैजना आफ्नै रमाइलोको लागि गरौँ, सही सदुपयोग गरौँ, दुरुपयोग नगरौँ।
मेरो जुनै पनि भिडियो हेर्नुहोस्, तर तपाईँले त्यसमा कुनै पनि नकारात्मक यताउति मैले त्यस्तो उच्छृङ्खल पाराले भिडियो बनाएको पनि छैन, फेरि त्यो पनि हेर्न सक्नुहुन्छ।
सावित्राजी, अनि तपाईँ नाच्ने भन्नुहुन्छ के म्युजिक भिडियोतिर पनि त्यस्तो आएका छन् कि भिडियोहरू के छ? यही सीमित कार्यक्रमहरूमा स्टेज पर्फर्मेन्स दिने मात्रै हो कि के?
म्युजिक भिडियो त मलाई यहाँ चाहिँ अहिले त्यही गरिरहेको छु, स्टेजमा पर्फर्मेन्स दिइरहेको छु। मलाई भन्न त नेपालबाट चाहिँ भनिराख्नु भएको छ, आउनुहोस् न भिडियो खेल्नुपर्छ, तपाईँलाई भिडियो खेलाउनुपर्छ चाहिँ भनिराख्नु भएको छ। डाइरेक्टरले काजी श्रेष्ठ हुनुहुन्छ, उहाँले पनि भनिराख्नु भएको छ मलाई। र गायक अर्जुन खड्काले अनि माइला दाई, कमल विशी माइला दाई, उहाँले सबैले मलाई भनिराख्नु भएको छ, दिदी कहिले आउनुहुन्छ, कहिले आउनुहुन्छ
त्यसो भने अब तपाईँको यो जति नाचेको चाहिँ हामीले स्टेजमा भन्दा पनि अब भिडियोमा हेर्नै चाँडै पाइन्छ कि के छ?
भन्नु होला। म हेर्न होइन, हेर्न म नेपाल भएको भए त पाइन्थ्यो, अहिले म विदेशमा छु।
पाइन्थ्यो। ल, तपाईँलाई शुभकामना छ, तपाईँको भिडियो हामीले चाँडै नै हेर्न पाइयोस् होइन, त्यहाँ राम्रो प्रतिक्रिया दिन पाइयोस्, यही शुभकामना दिन चाहन्छु।
हजुर हजुर। अहिले यो कोरोनाले गर्दाखेरि पनि अलिकति ऊ भएको हो होइन, अब नेपाल जाने वातावरण थिएन नि त। अहिले चाहिँ अब
त्यसो भने अब टिकटक भन्नुहुन्छ, लिपसिङ दिनु नि त, म गीत गाउँछु, तपाईँ लिपसिङ दिनुहोस् बसेर।
ल गाउनुहोस् न,
अब सिधै अब नाच्ने कुरा त भएन, लिपसिङ दिनुहुन्छ नि।
भएन ल गाउनुहोस्, म दिन्छु।
अब एकपल्ट, दुईपल्ट, तिनपल्ट, कतिपल्ट हुन्छ? तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई पचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। ल ल ल ल ल ल। यस्तै दिनुहुन्छ?
यस्तै हो।
यो एकपल्ट, दुईपल्ट, तिनपल्ट गर्नुहुन्छ कि टिकटकमा चाहिँ?
होइन, अब गीत बिर्सियो, कहीँ स्टेप बिर्सियो भने चाहिँ दुई तिनचोटि पनि गर्छु, यस्तो मिलाएर अलिकति यसो यसो हेऱ्यो भिडियो, कहाँनिर अलिकति मिस्टेक भएछ त्यसलाई।
ल आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला हेर्दै र सुन्दै हुनुहुन्छ हाम्रो देश प्यारो नेपाल युट्युब च्यानल। म हुँ तपाईँहरूकै प्रिय मित्र प्रसाद तिम्सीना। उहाँले आफ्नो जीवनकाल बाल्यकालदेखि अहिलेसम्म भोगेका कुराहरू प्रवासको उसमा के कसरी त्यो सबै तपाईँहरूमा दिइसक्नु भएको छ, पसिसक्नु भएको छ। उहाँको अब भनाइ, उहाँले भोगेका कुराहरू कस्तो लाग्छ, सही सल्लाह सुझाव दिनुहोला। सावित्राजी, अब यहाँ 18 वर्ष भन्नुभयो होइन, यहाँको अब माहौल सङ्घ संस्थामा
हजुर हजुर
पनि आबद्ध हुनुहुन्छ होला पक्कै पनि।
हजुर छु।
के छ, कस्तो कस्तो सङ्घ संस्थामा हुनुहुन्छ? अब कलाकार मान्छे, त्यसै पनि अब कलाकार त अब संस्था अलरेडी हुनै पऱ्यो।
हजुर हजुर।
अब समाजसेवा पनि गर्न मन लाग्छ उहाँको, सामाजिक कार्यमा
होइन, मैले समाजसेवा पनि गरेको छु र मैले यो सांस्कृतिक मञ्च नेपाल कुवेत सांस्कृतिक मञ्च र अन्तर्राष्ट्रिय कलाकार भनेको यो हाम्रो कलाकार सम्बन्धीको संस्था हो।
दुईवटा संस्थामा आबद्ध हुनुहुन्छ।
हजुर, आबद्ध छु र सामाजिक यो सहयोग अभियन्तामा चाहिँ म लुम्बिनी समाजमा छु। लुम्बिनी समाजबाट हामीले धेरैलाई सहयोग गरिसकेका छौँ। त्यसबाट हाम्रो त्यो संस्था भनेकै सहयोगी संस्था हो र हजुर, लुम्बिनी समाज नेपाल भनेको सहयोगी संस्था।
लुम्बिनी समाज नेपाल, त्यहाँ चाहिँ कुन पदमा हुनुहुन्छ? यता कलाकार उसमा चाहिँ कुन पदमा हुनुहुन्छ?
म अहिले लुम्बिनी समाजमा चाहिँ म महिला उपाध्यक्ष हुँ र यो उसमा चाहिँ सांस्कृतिक मञ्चमा चाहिँ कलाकारै हुँ, म एउटा सदस्य हुँ।
सदस्य, जोडै संस्थामा सदस्य बन्नुभएको छ।
अरूमा सदस्य नै छु अहिलेसम्म।
अब यसमा के कार्यक्रम भनेपछि हरेक उसमा महिनै पछि कार्यक्रम हुन्छन् कि के कस्ता छन् यो सांस्कृतिक मञ्चमा चाहिँ, सांस्कृतिक संस्थाहरूमा चाहिँ?
होइन, हजुर, महिनै पछि त हुँदैनन्। अब प्राय अब यस्तो उसमा देउसी भैलो कार्यक्रम हुन्छ होइन, त्यसपछि वार्षिक उत्सव, यस्तो यस्तो कार्यक्रमहरूमा हामीले भाग लिइरहेका छौँ अहिलेसम्म। अनि तिज भयो, अनि यस्ता यस्ता हामी महिला तिज त एकदम स्पेसल हाम्रो उ नै पर्यो।
महिला नारी नारी तिज हरेक साल।
हरेक साल तिजमा चाहिँ मैले पनि भाग लिन्छु र हामीले सकेसम्म कलाकार ल्याउने कोसिस गर्छौँ र नसके यहीँका कलाकारहरूले हामीले सांस्कृतिक मञ्चद्वारा आयोजना गरेर कार्यक्रम।
अब तपाईँ यत्रो वरिष्ठ, अब अध्यक्ष पनि हुनु पर्यो नि त।
अध्यक्ष त सोचेको छैन, यदि परिआएमा गर्ने आँट लिनुपर्छ भन्छन् त आँट म पुऱ्याउँछु भन्छन् भगवान्ले होइन।
सांसद।
अब आँटेपछि के चाहिँ नहोला र।
त्यसो भने अब अहिले लुम्बिनी समाजबाट चाहिँ अब धेरै सहयोग भनेपछि अब उपाध्यक्ष हुनुहुन्छ, उपाध्यक्ष पछाडि त अब अध्यक्ष त दाबी तपाईँ नै हो।
हजुर, धेरैलाई सहयोग गरेँ। अब खै अब त्यसै भन्छन् होइन, अब भएछ परिआएछ भने गर्न पनि तयार त्यो त होइन।
बधाई छ तपाईँलाई। अब पछाडि भन्दा पनि अहिले नै अग्रिम शुभकामना बधाई। अध्यक्ष चाँडै नै हामीले शुभकामना बधाई दिन पाइयोस्।
त्यसको लागि हजुरलाई पनि धन्यवाद होइन। हजुर हजुर, यस्तै।
यति भन्दै सावित्रीजी, अब यहाँ विभिन्न देशका विभिन्न राष्ट्रबाट चाहिँ आफ्ना वेशभूषाहरू होइन नेपाली दूतावासको उस माध्यमबाट पनि गरिन्छ, त्यसमा के प्रतिनिधित्व तपाईँको के कस्तो?
हजुर हजुर हजुर। प्रतिनिधित्व त मलाई खासै यसमा त मलाई यो खबर गर्नु त भएको थिएन। एकचोटि मलाई अरू साथीहरूले खबर गर्नुभएको थियो, त्यसमा म उपस्थित हुन त सकिनँ, जाने मन थियो। पोहोर त पोहोर होइन, पहिलाको सालमा एकचोटि गएको छु।
ओन्ली नेपालीहरूको उसमा मात्रै कि विभिन्न राष्ट्रका पनि आफ्ना कल्चरहरू हुन्छन्?
नेपाल त्यहाँ विभिन्न राष्ट्रका कल्चरहरू हुन्छ नि त्यसमा त, त्यसमा हाम्रो नेपाल पनि पर्छ।
नेपाली अब दौरा सुरुवाल, ढाका टोपी, गुन्यु चोली पुरै
गुनियो चोली लगाएर त्यसमा हुन्छ, एकदम खुसी लाग्छ कि आफ्नो नेपाल पनि यहाँ आबद्ध रहेछ, हाम्रो नेपाल त छैन कि जस्तो हुन्छ नि कतै कतै, तर त्यहाँ जाँदाखेरि हो हाम्रो नेपाललाई पनि यहाँ आबद्ध गरेको।
साथीहरू जानुहुन्छ। तपाईँ चाहिँ यसको अर्गनाइजर के यो चाहिँ आयोजना के नेपाल दूतावासबाट गर्ने हुन्छ कि यो सङ्घ संस्थाबाट?
अनि नेपाल दूतावासबाटै, नेपाल दूतावासबाटै हुन्छ नि।
नेपाली दूतावासलाई तपाईँ के भन्न चाहनुहुन्छ?
नेपाली दूतावास अहिले राम्रै छ, अब सबै सहयोग अहिलेको स्थितिमा ठिकै हुनुहुन्छ भन्नुपर्छ, राम्रै हुनुहुन्छ।
दूतावास
दूतावास एकदम अहिलेको दूतावासमा सहयोगपना, अनि हिजो मात्रै अब ब्लड डोनेसन भयो एम्बेसीको अब उसमै भएको हो, त्यसले गर्दाखेरि अहिले राम्रो छ एम्बेसी। हाम्रो पहिला साउदीमा थियो, यहाँ छ अहिले, एकदम खुसी।
ब्लड डोनेसन भन्नुभयो, कतिजनाको सङ्ख्यामा उपस्थिति त्यहाँ? कि त्यसको क्यालकुलेसन आउनै बाँकी छ कि?
अनि त्यसको क्यालकुलेसन अझै आउनै मलाई त्यति थाहा भएन, आउनै बाँकी छ।
जे होस् ब्लड डोनेसन दूतावासको माध्यमबाट भयो।
हजुर, दूतावासको माध्यमबाट भयो। राम्रो, यो पनि राम्रो कार्य हो, कसैलाई ब्लड डोनेसन गर्नु भनेको पनि एकदम राम्रो कुरा हो।
तपाईँले अनि यो विदेशबाटै सहयोग गर्नुभएको छ कि यी विदेशमै कि नेपालमा कि व्यक्तिगत हिसाबले कि?
होइन,
अघि भनिहाल्नुभयो लुम्बिनी समाजकोबाट त हामीले धेरै सहयोग गरौँ भन्नुभएको छ, तपाईँको व्यक्तिगत उसमा चाहिँ यी कुवेतमा सहयोग गरेको छ कि लुम्बिनी समाज अर्थात् तपाईँको व्यक्तिगतले अर्थात् नेपालमा विभिन्न ठाउँमा के कि लुम्बिनी समाज भनेपछि लुम्बिनी जिल्लाभरि मात्रै कि अन्य नेपाल पूर्व मेचीदेखि महाकालीसम्म सहयोग?
हजुर, म व्यक्तिगत पनि गर्छु। हजुर, होइन, अब यस्तो हुन्छ, प्रायः हामीले त्यसमा लुम्बिनीकै भनौँ न उताको बासिन्दाहरूलाई धेरै गरिरहेका छौँ र त्यसमा पनि हाम्रो साथीभाइको कोही आफ्नो आफन्त कोही हुनुहुन्छ भने अरूलाई पनि हामीले गर्छौँ, नगर्ने कोही पनि बिरामी भनेको सबै हो, इन्सान मान्छे भनेको सबै हो, बिरामी हुन्छन् होइन। अब हाम्रोपट्टि हाम्रो यो लुम्बिनीलाई मात्रै गरौँ भन्ने होइन कि सबैलाई बराबरी गर्ने हो।
सबैलाई।
हजुर, त्यसमा मैले पनि व्यक्तिगत पनि मैले गरेको छु, मैले यहाँ कसैलाई मैले भनेको छैन त्यो कुरा चाहिँ आजै मैले भने हजुरलाई। मैले व्यक्तिगत मैले यो दुर्गानाथ दाहाल हुनुहुन्छ, उहाँलाई मैले पठाइरहेको छु।
यी कुवेतमा हो कि नेपालमा?
होइन, उहीँ हुनुहुन्छ, नेपालमा हुनुहुन्छ उहाँको के वृद्धाश्रम छ नि, वृद्धाश्रममा मैले हजुर मैले पठाइरहेको हजुर, त्यो के अरे सर परोपकार समाज भन्छ होइन, त्यसमा मैले पठाएको छु।
वृद्धाश्रममा तपाईँले उहाँले सञ्चालन गर्नुभएको वृद्धाश्रम
मैले अस्ति पनि मेरो छोराले पनि पठायो, होइन उताबाट पनि हामीले त्यसमा छोरी पहिला त्यहाँ हुँदाखेरि छोरीले दिन्थ्यो, अहिले चाहिँ अब हामीले उहाँलाई नै पठाइदिन्छ।
तपाईँदेखि यहीँदेखि पठाइराख्नु भएको छ।
पठाइदिन्छ। अनि मैले उसमा
महिनै पछि कि 6 महिना एक साल कस्तो हो?
होइन त्यो अलिकति 6 महिना अब कसैको बर्थडे अनि अब मेरो छोराको छोरीको बर्थडे आयो भने, मेरो बर्थडे आयो भने मैले यहाँ खर्च गर्ने पैसा मैले उता पठाइदिन्छु होइन। मैले यहाँ फजुलमा मैले केक काट्ने कहिले देख्नु भएको छ? मैले कहिले केक काट्छु?
त्यो त एकदम राम्रो, तपाईँको यो सराहनीय कार्यको लागि सलाम।
मैले कहिले केक काट्दिनँ।
परोपकारी
मान्छेले यहाँ केक काटेर दुई चार पैसा यहाँ खर्च गर्नुभन्दा उहाँ बुढाबुढीलाई खाना दिनुहोस्, लाउन दिनुहोस्, त्यो नै राम्रो कुरा हो नि। अनि मैले त्यहाँ पठाइदिन्छु, अनि उसमा इन्द्रेणीमा पनि पठाउँछु।
इन्द्रेणी लोकदोहोरी इन्द्रेणी कृष्ण कँडेल,
हजुर, इन्द्रेणीमा कृष्ण कँडेललाई उहाँलाई पठाउँछु। त्यहाँ जो बिरामी हुनुहुन्छ उहाँलाई दिनुहोस् भनेर मैले पठाएको हुन्छु।
त्यो इन्द्रेणी त म सधैँ हेरिराखेको हुन्छु प्रायः प्रायः, त्यहाँ त तपाईँको नामै।
त्यहाँ नाम आउँछ मेरो, अहिले चाहिँ आएको छैन, तर पहिला मेरो नाम त्यो जुन अर्जुन खड्काले गाउने बेलामा अर्जुन खड्काको उनले नै उसलाई दिने हुन् कि पैसा अर्जुन खड्काले।
मेरो छोरी र अर्जुन खड्का गएर दिएको। मैले त फेसबुकमा पनि राखेको हुन्छु त, उहाँहरूले राखेको।
ल सावित्राजी, अब तपाईँको यो महान कार्यलाई सलाम होइन, आगामी दिनमा पनि यस्तै काम गर्दै जानुहोला।
हजुर।
अब हामी कार्यक्रमको अन्तिमतिर आएका छौँ होइन। तपाईँ एउटा कलाकारप्रति, अब कलाकार भनेपछि नेपालका कलाकार यो तपाईँको अब भिडियो म्युजिक भिडियो अर्थात् सिनेमा कतिको चिन्नुहुन्छ कलाकारहरूलाई?
कलाकारहरू चिन्छु, अहिलेका त अलिकति नयाँलाई अलि चिन्दिनँ, नाम थाहा हुन्न, मान्छे त चिन्छु तर त्यति नाम अलिकति हुँदैन।
अहिलेका नयाँ चिन्नुहुन्छ, पुरानाहरू चिन्नुहुन्छ?
पुरानाहरू
पुरानाहरूको अहिले कलाकार नायिका 5 जनाको नाम लिनु भन्दाखेरि लिन सक्नुहुन्छ?
नायिका पुराना ए करिश्मा मानन्धर, गौरी मल्ल, झरना थापा, विपना, रेखा थापा।
पुरानाहरू त 5 जना।
हजुर।
कतिवटा फिल्म हेर्नुभयो त उहाँहरूको सबै?
हेर्न त पहिला त हेरिन्थ्यो तर अब विदेश आइयो, अहिले त अलिकति हेर्ने पुराना भिडियो।
अहिले त युट्युबमा पुराना भिडियोहरू आउँछ। अहिलेको नयाँका कलाकारहरू चिन्नुहुन्छ? हिरोइन
नयाँका कलाकारहरूको नाम अलिकति कन्फ्युज हुन्छु तर चिन्न चाहिँ चिन्छु।
3 जना भन्नुहोस् त।
तिनजना पूजा शर्मा, के के अधिकारी, अर्को के पूजा, ए पूजा शर्मा भने है, ए स्वस्तिमा खड्का, एउटी छ प्रिया कार्की, प्रिया कार्की होइन
स्वस्तिमा खड्का, त्यो त पुरानैमा आउँछ।
हो र, प्रिया कार्की।
त्यसो भने हिरोहरूमा अहिलेको नयाँ चल्दो बल्दो हिरोहरू
जल्दो बल्दो त पलै शाह हुन् फेरि एउटा पल शाह, नाम त्यति आएन है, नाम आउँदैन। पुरानोको चाहिँ आउँछ, नयाँको चाहिँ नाम।
पुराना भन्नुहोस् त।
पुराना श्रीकृष्ण श्रेष्ठ, रमेश उप्रेती, शिव श्रेष्ठ, भुवन केसी, राजेश समाल।
पुरानो मान्छे।
हजुर, पुरानोलाई पुरानो चिन्छु कि म पनि मान्छे पुरानो परेँ नि त।
नयाँ त अब तपाईँको पल्सा भनिहाल्नुभयो है,
पल्सा, अनि एकजना खोइ नाम अहिले
आरएल सिग्देल यी पनि नयाँ नै पर्छन्,
आरएल सिग्देल, खोइ के के छन् अहिले आएनन् भाइहरू, तर म चिन्दिनँ।
चिन्नुहुन्न, त्यति हेर्नुहुन्न।
यस्तो हो कि नाम थाहा हुन्न, मान्छे हेऱ्यो भने यो मान्छे भनेर म चिन्छु तर नाम चाहिँ थाहा नभएको त्यति हो।
ल धन्यवाद तपाईँलाई होइन। अब हेर्दै जानुहोला, चिन्दै जानुहोला।
हजुर हुन्छ।
अझै अब हामी कार्यक्रमको अन्तिममा छौँ।
हजुर
मैले यो कुरा चाहिँ भन्न पाए हुन्थ्यो भन्ने त्यस्तो ऊ भएको छ भने तपाईँले भन्न सक्नुहुन्छ होइन,
हजुर, भन्न त यस्तो अब हाम्रो नेपाली दिदीबहिनीहरू विदेशमा आउनुभएको छ, यो रहरले त पक्कै पनि होइन, बाध्यताले हो होइन। आउनुभएको छ, जहाँ काम गर्नुभएको छ, कस्तो छ के छ त्यो होइन आफैले जान्ने कुरा हो, हामीले त जानिँदैन। उहाँहरूलाई केही समस्या पर्छ एम्बेसीमा खबर गर्नुहोस् र एम्बेसीले पनि केही प्रोसेस गर्नुहुन्छ उहाँहरूलाई। र अहिले प्राय मान्छेहरू राम्रै छ भन्नुपर्छ, धेरै घरहरू अहिले राम्रो शिक्षित भइसकेका छन्। कुनै कुनै घरहरू अलिकति नराम्रा हुन्, नत्र भने राम्रा छन्। उहीँबाट बुझेर राम्रोसित आउँदाखेरि केही फरक पर्दैन, तर इन्डियाबाट चाहिँ नआइदिनु होला, यति चाहिँ मैले विनम्र अनुरोध गर्छु। नेपालबाटै आउनुहोस्, नेपालबाटै आउँदा राम्रो हुन्छ पछिको लागि पनि।
पछिको लागि पनि नेपालदेखि नै।
नेपालदेखि नै एउटा हामी यहीँ नै मरेछौँ भने पनि हाम्रो लास लानलाई पनि एकदम सजिलो हुन्छ।
जो अब आउँदा त उडेर आइन्छ, जाँदाखेरि बाकस भवितव्य यो सजिलो हुन्छ दूतावासको माध्यमले।
हजुर, त्यसले जाँदा त्यस्तो हुन्छ, त्यसले गर्दाखेरि नेपालबाटै आउँदा राम्रो हो भन्छु म त।
आदरणीय दर्शकवृन्द, उहाँसँगको भलाकुसारी गरिसकेका छौँ, कस्तो लाग्छ र दाजुभाइ दिदीबहिनीहरू आउँदाखेरि नेपाल एयरपोर्टबाटै आउनु होला भनिसक्नु भएको छ। त्यो पनि म पनि तपाईँहरूलाई जानकारी जनाउँछु। हामी आइन्छ एकछिनको लागि, तर भविष्यको लागि पनि जान पनि सजिलोको लागि हामीले दूतावासकै माध्यमबाट श्रम गरेरै आउनुपर्ने हुन्छ, जानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो आजको हाम्रो यो केही कुरा गरौँ भन्ने कार्यक्रम? तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ सल्लाह सुझाव दिनुहोला र हामीलाई यो होल प्रवाह गरिदिनु हुने हाम्रो नेपाली रेस्टुरेन्टका सञ्चालक उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु म। यदि कुवेतमा आउनुहुन्छ भने तपाईँहरूले हाम्रो नेपाली रेस्टुरेन्टमा नेपाली परिकारहरू शान्त वातावरणमा रहेर तपाईँहरूले खान सक्नुहुनेछ र माबुल्लामा रहेको छ। माबुल्ला एरियाभरि तपाईँहरूलाई चाहिएको खण्डमा निःशुल्क डेलिभरी पनि गर्न सकिनेछ। तपाईँहरूलाई टेलिफोन नम्बर तल दिइरहेको छ, त्यहाँ हेर्नुहोला र कल गर्नुहोला भन्दै आजको बसाइबाट म बिदा हुन चाहन्छु। हस्त, नमस्ते।
धन्यवाद।
नमस्कार, म कलाकार चक्रबम। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ हाम्रो देश प्यारो नेपाल युट्युब च्यानल।
यस युट्युब च्यानलमा जोडिनुभएका जति पनि हुनुहुन्छ सबैजनाले यस च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनुहोला। Thank you.